सामान्यतया यो प्रविधिलाई नेपालको गभर्मेन्टले भनौँ अथवा हाम्रो नागरिक समाजले भनौँ अथवा यसका युजरहरूले सही ढङ्गले प्रयोग गर्न सकिरहेछ कि छैन, तपाईँलाई त्यसो लाग्छ कि लाग्दैन? ओभरअल चाहिँ के देखिन्छ नेपालमा?
होइन, नेपालमा चाहिँ के भन्दाखेरि यो सूचना प्रविधिलाई सही ढङ्गले 95% भन्दा बढीले चाहिँ सही तवरबाट प्रयोग गर्न सकेको अवस्था छैन। यो के देखिन्छ भने
त्यसमा जिम्मेवार को त त्यसो भए?
यसमा त मैले भने नि राज्य पक्षले अनुगमन गर्ने हो, नियमन गर्ने हो, व्यवस्थित गर्ने हो राज्यले। त्यो कानुन राज्यले चाहिँ कतिपय कुरा ल्याउँछ, त्यसलाई चाहिँ नियन्त्रण गर्न खोज्छ। नियन्त्रण कुरा फरक कुरा हो। कतिपय कुरामा राज्यले गरेको कुरा चाहिँ राज्यको अधिकारको जिम्मेवारीको कुरा चाहिँ आफ्नो ठाउँमा रह्यो। त्यो जनतालाई चाहिँ सूचित गर्न पनि जरुरी छ, जनतालाई बुझाउनु पनि जरुरी छ। त्यो कानुन ल्याउनु मात्रै राज्यको दायित्व होइन कि कानुन ल्याउनु सँगसँगै राज्य जनतालाई चाहिँ है तपाईँहरू मैले यो कानुन यसरी ल्याउँदैछु, तपाईँहरूको यो अधिकार चाहिँ यस्तो हो, तपाईँहरूलाई हामीले यो तरिकाले व्यवस्थित गर्छौँ, तपाईँले यतिसम्म प्रयोग गर्नुपर्छ, यसलाई यति दुरुपयोग गर्नुहुन्न भन्ने कुरो राज्यले भनेर कानुन ल्याउँदाखेरि त्यो कानुन चाहिँ एडजस्ट गर्नु हुन्छ। जस्तै सोसल टेस्टका कुरा गर्छौँ के, ल ल्याउँदाखेरि कुनै कुनै ल ल्याउँदाखेरि सोसलमा टेस्ट गरेर त्यो चाहिँ सक्सेसफुल छ कि छैन, यसले चाहिँ सक्सेस हुन्छ कि हुँदैन भनेर हामी कानुन ल्याउँछौँ। तर नेपालमा कानुन कसरी आउँछ भन्दाखेरि कुनै हुडमा कुनै लहरमा कानुन बन्छ, कसलाई मन लाग्छ, कसको के इन्ट्रेस्ट छ, त्यो इन्ट्रेस्टमा बसेर कानुन बन्छ। त्यो कानुन बनेका कारण त्यो जनतालाई थाहा पनि हुँदैन र जनताले एउटा तरिकाले कानुन बनेको कुरालाई अर्को तरिकाले व्याख्या विश्लेषण गर्छन्। त्यो व्याख्या विश्लेषण गर्ने क्रममा यो घटनाहरू हुने गरेको छ। एउटा चाहिँ उदाहरण लिउँ, सरकारमा सांसदहरूलाई नै एउटा कानुन ल्याउँदाखेरि त्यो कानुनको बारेमा जानकारी रहन्छ, पास गरिदिएपछि होइन है यो त चाहिँ रङ पास भइएछ भनेर चाहिँ सांसदहरू भन्ने अवस्था रह्यो।